हेलो, यहाँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा फेरि पनि। आज चाहिँ म के सम्बन्धी भिडियो बनाउन गइरहेको छु भन्दाखेरि यो हाम्रो इपिएस दोस्रो सिफ्टको म्यानुफ्याक्चर दोस्रो सिफ्टको पासरहरूको फर्म भर्ने कुरा छ नि, जुन जब एप्लिकेसन फर्म भर्ने कुरा, त्यो चाहिँ अब 18 गतेदेखि भर्ने भन्ने कुरा त क्लियर भइसकेको छ, पहिल्यै नोटिस थियो। अनि त्यसमा पनि यसपालि चाहिँ 18 गतेको बिहानको 10 बजीपछि मात्रै फर्म खुल्नेछ, त्यसपछि मात्रै फर्म भर्न पाइनेछ अनलाइन फर्म। पहिलाको वर्षहरूमा चाहिँ जुन दिन फर्म खुल्ने त्यसको अघिल्लो दिनको राति 12 बजेदेखि फर्म भर्ने चलन थियो प्रायः जसो चाहिँ। अनि कतिपयले त भन्नुहुन्थ्यो अझ 11:45देखि, अघिल्लो दिनको 11:45 बजे रातिबाटै फर्म खुल्छ, त्यसपछि भर्ने भन्नुहुन्थ्यो। तर यसपालि चाहिँ सुरक्षाको दृष्टिकोणले होला, अब अप्रिय दुर्घटनाहरू नघटोस्, जुन चाहिँ योभन्दा पहिला सिप बिल्डिङमा असफल हुनुभएका विद्यार्थीहरूले आन्दोलन गर्नुभएको थियो, जसमा चाहिँ दुईजना विद्यार्थीहरूको दुःखद निधन पनि भयो। त्यस्तो दुर्घटना, अप्रिय दुर्घटनाहरू नहोस् भन्नका लागि चाहिँ नै होला यसपालि चाहिँ बिहानको 10 बजी, 18 गतेको 10 बजीपछि मात्रै सफ्टवेयर खुल्छ, त्यसपछि मात्रै फर्म भर्न पाइनेछ। त्योभन्दा अगाडि चाहिँ यहाँहरू सबैजनाले सकेसम्म आफ्नो डकुमेन्टहरू, डकुमेन्ट, पासपोर्ट के के छ त्यो डकुमेन्ट चाहिने, पुलिस रिपोर्ट सबै फोटोहरू स्क्यान गरेर राख्नु होला। कतिपयको मेडिकल रिपोर्ट आएको छैन होला, मेडिकल रिपोर्ट आइसकेको मान्छेहरूले चाहिँ स्क्यान गरेर राख्नु होला। स्क्यान गरेर राख्यो भने चाहिँ लगभग 5 मिनटमा फर्म भर्न सकिन्छ भन्ने कुरा आएको छ। स्क्यान नगरिकनै राख्यो भने चाहिँ 20 मिनटसम्म लाग्न सक्छ एकजनाको फर्म भर्न भन्ने कुरा आएको थियो। मैले साइबरमा सोद्धाखेरि चाहिँ सकेसम्म अगाडि नै यहाँहरूले डकुमेन्टहरू चाहिँ स्क्यान गरेर राख्नुभयो भने यहाँहरूलाई पनि सजिलो हुन्छ, अनि यहाँहरूले गर्दाखेरि अरू विद्यार्थीहरूलाई पनि सजिलो हुन्छ, अनि साइबरलाई पनि सजिलो हुन्छ। त्यही भएर भोलि टाइम छ, भोलि एक दिनभरिमा चाहिँ जतिजनाको चाहिँ मेडिकल रिपोर्ट पनि आइसक्यो, पुलिस रिपोर्ट पनि आइसक्यो, सबैजनाले डकुमेन्ट चाहिँ स्क्यान गरेर राख्नु होला।